ल हेरौँ त, अब हामीले उरो भन्ने ग्रामर पढ्दैछौँ। अब उरो भनेको के हो त थाहा छ? भिएसटी प्लस रो अथवा उरो। भिएसटी होइन, नाउनमा लाग्छ, नाउनमा, सरी, भिएसटी भने मैले अरू बेला भिएसटी भिएसटी भन्ने बानी भएर भर्बमा लाग्छ, भर्बमा भने, तर भर्बमा होइन, नाउनमा लाग्ने हो है। यो चाहिँ फेरि भर्बमा लाग्दैन है। मैले सधैँ भिएसटी भन्ने बानी भएर। ल हेर्नुहोस् त, नाउनमा उरो र रो उरो आयो भने के हुन्छ? तिर, तर्फ भन्ने अर्थ। यो चाहिँ नाउन, यो चाहिँ केमा? नाउनमा, नाउन प्लस रो उरो। अस्ति पनि हामीले पढ्न त पढ्या हो यो एकचोटि, यो त सबै रिपिट भइरह हो। नाउन प्लस रो उरो भनेको तिर, तर्फ भन्ने अर्थ हुन्छ, जसको चाहिँ तिर अर्थात् तर्फ। यो चाहिँ दिशा, फाङयाङ भनेको दिशा, दिशा पूर्व, पश्चिम, उत्तर, दक्षिण, तल, माथि, यता उता दिशा हुन्छ नि, दायाँ बायाँ हो, यस्तो कुराहरूमा प्रयोग गरिन्छ। अब हेर्नु, तिर र या तर्फ भन्ने हुन्छ अर्थ यसको चाहिँ। के त नाउनमा रो र उरो जोड्यो भने यहाँ हेर्नुहोस् त, उरो는 우로가 के त 장소 명사와 결합하면 행위의 방향이나 목적지를 나타내। 목적지 भनेको के हो? गन्तव्य स्थल अर्थात् गन्तव्य भनौँ न, गन्तव्य। 목적지 भनेको गन्तव्य। त्यसपछि अब यसले भन्नु खोजेको के हो भन्दाखेरि उरो चाहिँ के त उरोले चाहिँ ठाउँको नामसँग चाहिँ जोडिएर कुनै पनि कार्यको दिशा अथवा गन्तव्यलाई, गन्तव्य ठाउँलाई, गन्तव्य स्थानलाई देखाउँछ। भन्नुको मतलब गन्तव्य कता हो त? दायाँतिर, बायाँतिर, तलतिर, माथितिर हो, गन्तव्य स्थानलाई देखाउँछ भनेको। हेर्नुहोस् है यहाँनिर फाचिम आयो भने के? फाचिम छ भने के? फाचिम छ भने उरो।
उरो।
फाचिम छैन भने? फाचिम रो। अनि त्यसपछि एउटा अर्को इम्पोर्टेन्ट कुरा, फाचिम चाहिँ ल छ भने, कुनै पनि फाचिम ल आएको छ भने यो ल चाहिँ आफै के भएर जान्छ? हराएर जान्छ। ल चाहिँ के भएर जान्छ? हराएर जान्छ। यो फाचिम ल चाहिँ आफै, यो चाहिँ फुलग्युचिक भन्ने अस्ति हामीले ल अनियमित क्रिया भन्नेमा पढेका छौँ है। यो ल चाहिँ आयो भने आफै हटेर जान्छ द्वारातिर जोड्ने बेलामा नामसँग जोडिएर। यहाँ हेर्नु है, फर इक्जाम्पल फाचिम छ भने उरो आयो, ओरुनचोगुरो। ओरुनचोक भनेको के त? दायाँ।
दायाँतिर।
ओरुनचोक।
दायाँतिर।
맞아요। दायाँतिर। अब फाचिम के त छैन भने, फाचिम छैन भने सामान्यतया रो लाग्छ भने फाचिम ल आएको ठाउँमा पनि रो नै लाग्छ। त्यो फाचिम चाहिँ ल चाहिँ आफै हटेर जान्छ। त्यो चाहिँ ल अपवाद क्रिया भन्नेमा हामीले पढेको छौँ। ल अब हेर्नुहोस् त, यो आरेरो, आरेरो भनेको छ। यो आरे भन्नेमा फाचिम छैन, फाचिम नभएर रो जोड्यो। आरेरो भनेको के त? तलतिर भयो। अब फेरि यो सौलमा फाचिम ल आयो नि त, अब सौलुरो हुँदैन। यो चाहिँ साह्रै ख्याल गर्नुपर्छ ल। यो चाहिँ एकदमै धेरै हाई लेभलकै मान्छेहरूलाई नि कति कुरा सौलुरो कति कुरा थाहा हुँदैन के, यसरी सौलुरो भनेर बोलिरहेको हुन्छ। यो चाहिँ धेरै ख्याल गर्नुपर्छ है। यो चाहिँ फाचिम ल आयो भने जहिले पनि फाचिम ल आफैमा गायब भएर हटेर के त के हुन्छ त भन्दाखेरि जान्छ। त्यही भएर सउल्लो, यसरी चाहिँ नि सउल्लो हटेर जान्छ भन्नुको मतलब यसको के हुन्छ? गणना हुँदैन। त्यही भएर गणना नभएको कारणले गर्दाखेरि उरो, सउल उरो हुँदैन, सउल्लो। फेरि सउल रो पनि हुँदैन, सउल्लो हुन्छ के। यो चाहिँ यसरी हुन्छ है त। यहाँ चाहिँ उरो होइन, रो नै जोडिन्छ। यति मात्रै बुझ्नु न, ल फाचिम आएको बेलामा के हुन्छ? अब ल फाचिम आएको बेलामा उरो जोडिँदैन, रो नै जोडिन्छ, तर अरू बेला चाहिँ उरो जोडिन्छ। यति मात्रै बुझ्नुहोस्। अनि के त सउल्लो, सउल्लो यसको प्रोनाउन्स यसरी सउल, सउल्लो यसरी हुन्छ। ल यहाँ तल हेर्नुहोस् त, 여기에서 오른쪽으로 가야 해요. आअया 해요 भनेको नै पर्छ भन्ने हामीले पढेको छौँ। त्यही भएर 여기에서 오른쪽으로 가야 해요 भनेको यहाँदेखि दायाँ, 오른쪽 त के त दायाँतिर जानै पर्छ। माधुसी는 어디로 갔어요? मधुजी चाहिँ कतातिर जानुभयो? 이 기차는 서울로 가요. यो ट्रेन चाहिँ सोलतिर जान्छ भनेर भने। ल यहाँ केही के त नबुझ्नु, कन्फ्युज भएको केही छ? समग्रमा यति बुझ्नु, उरो भनेको दायाँ के तिरतर्फ हुन्छ। फाछिम छ भने उरो, छैन भने रो। तर फाछिम ल आएको बेलामा चाहिँ ल चाहिँ हटेर, मतलब यसको नगण्य हुन्छ, हटेर जान्छ भन्नाले पुरै यहाँदेखि हटेरै जाने होइन, यहाँदेखि हामीले हटाएर यहाँ नलेख्ने भन्ने चाहिँ होइन। के हुन्छ, फाछिम ल चाहिँ यो ल छ नि, यो फाछिम ल चाहिँ नगण्य हुन्छ। नगण्य, नगण्य भनेको चाहिँ के हो त? यसको चाहिँ फाछिम छ तर फाछिम भएको यसको अर्थ हुँदैन, त्यही भएर सौलो यसरी गरिन्छ। ल आएको बेला मात्रै हो, फेरि अरूतिर चाहिँ जस्तो अर्को पनि एउटा मात्रै छ, धेरै छैन यस्तो। जस्तो छिहाछल भनेको के हो थाहा छ नि? के हो छिहाछल भनेको? भर्खर पढाएको थियौँ हामीले। भूमिगत रेल है। छिहाछल भनेको भूमिगत रेल। भूमिगत रेलद्वारा भन्दा अब कसरी भन्ने? अर्थात् भूमिगत रेल के त तिर भन्दा कसरी भन्ने?
지하철로।
हो, छिहाछल्लो। यहाँनिर फाछिम छ नि, तर उरो आउँदैन, लो नै लाग्छ। र के हो त छिहाछलतिर अर्थात् छिहाछल द्वारातिर बाट। यो रो र उरोको अर्थ चाहिँ अब तिर, तर्फ, द्वारा, द्वारा, बाट पनि कहिलेकाहीँ हुन्छ। यहाँ माथि लेखिदिइराखौँ बाट, अनि त्यसपछि द्वारा, द्वारा भन्ने पनि अर्थ हुन्छ यसको। द्वारा, तिर, बाट, तर्फ, यसरी चारवटा यसले आफ्नो ठाउँ अनुसार मिनिङ दिन्छ। अब छिहाछल्लो खा, ल छिहाछल्लो खायो भन्यो भने के भयो त? छिहाछल्लो खायो भन्यो भने छिहाछल भूमिगत रेलतिर जान्छु होइन।
지하철 द्वारा।
छिहाछल भूमिगत रेलतिर जान्छु होइन नि। फेरि यहाँ हामीले फेरि यस्तो पढ्नको तर्फ यहाँ मैले के लेखाएँ, रौरो भनेको तिर भनेर भने, तर छिहाछल्लो भनेपछि फेरि अब भूमिगत रेलतिर जान्छु होइन, भूमिगत रेलद्वारा, भूमिगत रेलद्वारा जान्छु भनेको भूमिगत रेल चढेर जान्छु म घरसम्म। छिपकाजी छिहाछल्लो खायो, घरसम्म म भूमिगत रेलद्वारा जान्छु अथवा रेलबाट जान्छु, जे भने पनि भयो। यति याद गर्नु। भेस के त नाउन प्लस रो उरो भनेको तिर, तर्फ, बाट, द्वारा, यति चारैवटा अर्थ चाहिँ यसले ठाउँ आफ्नो के अनुसार सेन्टेन्स अनुसार मिलाएर गर्नुपर्छ। अब यहाँ के भनेको त यतापट्टि कुनै पनि नामसँग जोडी, जस्तो यहाँ कुनै पनि नामको पछाडि आउँदाखेरि यहाँ दिशाको पछाडि पनि आयो। यो चाहिँ फाङयाङ भन्ने दिशा, दिशा भनेको दायाँ बायाँ, उत्तर पश्चिम, तल माथि, देब्रे दाहिने, यो सबै भयो दिशा। अब यतापट्टि नाममा कहिलेकाहीँ जोडिएर के त ठोस वस्तु, कुनै पनि चिज वस्तुको नामसँग जोडिएर पनि आउँछ यसको। यसले त्यति बेला के जनाउँछ भन्दाखेरि 빗자루로 바닥을 쓸었어요 भने के त सुरसयो होइन, सुरयो भनेको चाहिँ कहिलेकाहीँ अब अर्को पनि माथि हेरौँ, ले पनि हुने रहेछ। लु यहाँ हेर्नु त कति धेरै रहेछ, तिर, तर्फ, बाट, द्वारा, ले सबै अर्थ सेन्टेन्स अनुसार दिने रहेछ। अब यहाँ हेर्नु, 빗자루로 바닥을 쓸어요 भनेको भन्नु त, 빗자루 भनेको के हो? कुचो, कुचो।
कुच्चो।
अर्थात् कुच्चोलाई कसरी लेख्छ नेपालीमा? 빗자루 भनेको झाडु।
झाडु।
कुचो, झाडु।
कुच्चो।
कुच्चो, कुच्चो त भनिन्छ, नेपाली वर्ड कुच्चो त भनिन्छ, तर कुच्चो त रियल the word त नेपालीमा हुँदैन। झाडु भनौँ न बरु। झाडुले, झाडुले, 바닥 भनेको के? भुइँ।
भुइँ।
बढार्छु, बढार्छु, बढार्छ। झाडुले भुइँ बढार्छु अथवा कुच्चोले के त भुइँ बढार्छु भनेको ले पनि हुँदो रहेछ यहाँनिर। झाडु या कुच्चो, कुच्चो, यसरी कुच्चो पनि भन्न सकिन्छ भन्दै हुनुहुन्छ यहाँ साथीहरूले। अनि त्यसपछि के त कि 자전거로 출퇴근을 अथवा 출퇴근해요। 자전거로 के त 출퇴근해요 भनेको के हो? यहाँ के भयो?
साइकलद्वारा।
ए, 퇴근।
हो।
आउने।
यहाँ फेरि साइकलले हुँदैन। साइकलद्वारा
द्वारा।
काममा जाने आउने।
आउने जाने गर्छ।
आउने जाने या जाने आउने गर्छु।
गर्छु।
गर्छु, गर्छ। ल, अब हेर्नु त कति धेरै कुरा भयो यहाँनिर। साइकलद्वारा काममा जाने आउने गर्छु भन्नुको मतलब नाउनमा आउँछ जहिले पनि। अनि दिशामा आयो भने चाहिँ तिरतर्फ बुझ्नु, दिशा भनेको तिरतर्फ बुझ्नु। अरू बेला हेरेर, अवस्था हेरेर बाट, द्वारा, ले, तिरतर्फ, यो सबै यति धेरै चाहिँ नेपालीमा अर्थ राख्छ उरोले, जो चाहिँ नाउनमा मात्रै लाग्छ, भर्बमा लाग्दैन। ल, के छ नबुझेको? सन्दर्भ हेरेर, जस्तो यहाँ छ नि इक्जाम्पलहरू हेरेर यसरी हामीले अर्थ लाउन सकिन्छ। नबुझ्या छ भने सोध्नुहोस्। यहाँ हेर्नु त, अब 많은 것에 이거 하세요 भनेको गोलो लाउनुहोस् भनेको, मिलेको कुरामा चाहिँ गोलो लाउनु रे। 니찬한 씨는 어느 쪽으로 로 갔어요? निछाननजी कता कतातिर जानुभयो? 어느 भनेको कुन, कता, होइन? अब 어느 भनेको एक्ज्याक्टली कुन भन्ने हुन्छ अर्थ, तर 어느 쪽 भनेको चोक यतापट्टि आएपछि कतातिर भनेर पनि भन्न सकिन्छ। 어느 쪽, अब यहाँ रो कि उरो लाग्छ ल भन्नुहोस्।
उरो।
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 맞아요. 맞아요. यसको अर्थ के भयो? निछाननजी चाहिँ कुन दिशातिर जानुभयो अथवा कतातिर जानुभयो, कतातिर, कुन दिशातिर, 쪽 भनेको दिशा हो नि, तर अब कुन दिशातिर जानुभयो भन्दा यसको अर्थ नेपालीमा के लाउन सकिन्छ? निछाननजी चाहिँ कता जानुभयो, कता जानुभयो भनेर भन्न सकिन्छ कि। अब कुन दिशातिर जानुभयो एक्ज्याक्टली भन्दा पनि सुहाइलो कि चाहिँ सुइटेबल वर्ड बनाउनुको लागि। माधु 씨는, माधुजी चाहिँ यसलाई कसरी पढ्ने? पढ्नुहोस् त।
5층.
맞아요. 5층. हो, 5층. के त? माधुजी चाहिँ 5층으로 갔어। माधुजी चाहिँ 5 तलातिर जानुभयो। रो कि उरो?
उरो।
हँ? उरो।
उरो।
맞아요. 5층으로 갔어요. 5 तलातिर जानुभयो। 지금 사무실 가야 돼요. 지금 अफिसमा जानै पर्छ, अफिसतिर अथवा अफिसमा जानै पर्छ। ल, अघि हामीले के के पढेको थियौँ? मा पनि हुने रहेछ यसको अर्थ। अहिले अफिसमा जानै पर्छ अथवा अफिसतिर भन्दा पनि हुन्छ। अफिसतिर भन्दा। ल, यहाँ के लाग्छ? रो कि उरो लाग्छ? Thank you for
रो।
रो कि उरो?
रो लाग्छ।
रो।
कसरी?
Thank you.
हटिन्छ म्याम।
यो ल 서울 र 사무실 जस्ता नाउनहरूमा चाहिँ ल 받침 आउँछ नि। ल 받침 आयो भने ल 받침 आउने बित्तिकै उरो होइन रो नै प्रयोग गरिन्छ। अनि त्यसपछि र र र जोडेर चाहिँ लको प्रोनाउन्स गरिन्छ। अब यसलाई के भनिन्छ त? 사무실। अब उरो हुँदैन। कसरी पढ्ने अब? Thank you for like.
사무실로।
भन्नुहोस्, कसरी यसलाई भन्ने?
사무실로।
तिर जानै पर्छ।
सामु उच्चारण सिक्नु पर्छ है। सामुसिलुरो हुँदैन। यसो भन्यो भने तपाईँहरूले बुझ्दैन कोरियन। सामुसिल्लो, सामुसिल्लो भन्यो भने के हुन्छ? बुझ्छ। सामुसिल्लो 가야 돼요 अर्थात् के त अफिसतिर जानै पर्छ। यसरी ल आयो भने चाहिँ त्यसरी गर्नुपर्छ। 기숙사 안으로 가야 돼요। होस्टेलभित्र जानुपर्छ। रो कि उरो?
उरो।
기숙사 안으로 가야 돼요। 맞아요। 기숙사 안으로 가야 돼요।
로।
होस्टेलभित्र जानुपर्छ। 칼로 씨는 아래으로 갔어요। काल के त खाल्लोजी चाहिँ तलतिर जानुभयो भन्दाखेरि के प्रयोग गर्ने?
로।
로।
아래로 갔어요। के गर्नुभयो? तलतिर जानुभयो। 부엉씨 방은, 부엉씨 방은 여기서 왼쪽 डडडड 가야 돼요। उसको कोठा चाहिँ, पुवाङको कोठा चाहिँ यहाँबाट 왼쪽 भनेको के?
बायाँ।
देब्रे।
हो।
बायाँतिर।
बायाँ, बायाँतिर जानुपर्छ भन्यो। रो कि उरो?
उरो।
उरो।
왼쪽으로 가야 돼요। 와, 맞아요। मिल्यो, एन्सर मिल्यो है। हो, यो कन्फ्युज हुने भनेको त्यही लमा मात्रै हो। 받침 आउने ल धेरै छैन। त्यही एउटा 지하철로, एउटा 서울로, अनि त्यस्तै त्यो दुइटा एक्ज्याक्ट ठ्याक्कै भइहाल्यो धेरै युज हुने। अरू त्यस्तो धेरै पनि नहोला ल 받침 आएको। अब ल यहाँ हेर्नु त, यसलाई के भन्छ? माथि के भनेको छ? 보기와 같이 उदाहरणमा जस्तै 대화해 보세요। वार्तालाप गरी हेर्नुहोस् भनेर भन्छ नि त। ल हेर्नु त, वार्तालाप गरौँ त। 어디로 가야 돼요? कतातिर जानुपर्छ? यहाँ हेर्नु त, यो हेर्नु सिग्नल। 오른쪽으로 가야 돼요। कता जानुपर्छ अरे? कता?
오른쪽으로 दायाँतिर।
दायाँतिर जानै पर्छ अर्थात् दायाँतिर जानुपर्छ, दायाँतिर जानुपर्छ।
जानुपर्छ।
अब यसलाई कसरी भन्ने? यो एक नम्बरकोलाई, यो माथितिर गएको छ नि त, माथिलाई कसरी भन्ने? माथिलाई कसरी भन्ने? हँ?
올라가세요।
올라가다 भनेको पनि माथि चढ्नु।
가야 돼요।
उही भनेको के त? उइरो माथि अस्ति हामीले
माथि।
उही चेयर माथि, चेयरको आफै यफे चेयरको माथि नक्सा याद गर्नु त एकचोटि, हामीले हिजो पढेको नक्साको मुनि आरे, के अरे सरी, चेयरको मुनि एउटा ब्याग राखेको छ, त्यसलाई आरे, चेयरको माथि चाहिँ के त उये, यसरी पढाएको थियौँ नि। हो, त्यहीँबाट उनीहरूलाई त्यस्तै बनाउनु लगाएको हो क्या यहाँनिर। त्यही भएर के भन्ने यहाँनिर? उइरो, उही भनेको माथि, उइरो, उइरो खै त भन्नुभएको यहाँ माथि उदाहरणमा जस्तो।
가야 돼요.
खाया दियो एक नम्बर। ल दुई नम्बरमा बनाउनुहोस्। दुई नम्बर बनाउनु।
왼쪽으로 가야 돼요.
अह। अनि तिन नम्बरको बनाउनुहोस्। अगाडिलाई के भन्छ?
आफै।
आफ। अब यहाँ द्वाराकीतिर, ए सरी सरी, यसरी चाहिँ नै खाया 돼요। अब यसलाई चाहिँ के भन्छ? यसलाई धेरै कुराहरू भन्छन्, के के भन्छ भन्नु त? यो अगाडि सिधा अगाडि जानुलाई अस्ति हामीले नक्सामा के पढाएको थियौँ? यसलाई चाहिँ अलिक धेरै कुरा भनिन्छ, हेर्नुहोस् ल। यसलाई चाहिँ सिधै हामीले आफ, आफ भनेको अगाडि हो। आफ भनेको अगाडि हो। अब आफ आफ फाछिममा आएपछि रो कि उरो?
उरो।
आफुरो, आफुरो खा के त?
खाया दोयो।
खाया
दोयो।
रो खाया देयो भनेको अगाडितिर जानै पर्छ भन्ने भयो। यसलाई चाहिँ अब अगाडि जानुलाई चाहिँ धेरै कुराहरू भन्छ, जस्तो के के भन्छ भन्दाखेरि हेर्नुहोस् ल, एउटा कुरा यो लिसनिङतिर हामीले सुन्न सकिन्छ। एउटा भन्छ तोकफारो। तोकफारो भनेको पनि अगाडितिर, तोकफारो खासै हो भन्यो भने अगाडि, सिधा अगाडि जानुहोस् भनेको। फेरि यहाँ चाहिँ के त अर्को पनि छ, फारो खासै हो, यहाँ पनि छ। ल, फारो खासै हो भन्यो भने पनि सिधै अगाडि जानुहोस् भनेर भनेको। अझै अर्को पनि छ, छिकजिन। छिकजिन, यसको प्रोनाउन्स गर्नु यो दुइटै के त ज हो, अगाडि आउँदा छ हुन्छ, छिकजिन, छिकजिन खासै हो पनि भन्न सकिन्छ। ल, यति सबै तिनटाको के भन्न सकिन्छ? अगाडि, सिधा अगाडि भनौँ ल, अगाडि मात्रै होइन। यसरी झुक्काउने वर्डहरू अब लिसनिङतिर या त क्वेसनतिर तपाईँहरूलाई झुक्काउने चिजहरू यही हो के। आफू हेर्नुहोस् है, आफै भनेको पनि अगाडि। अब अझै यहाँ पनि लेखौँ न, यहाँ आफ, आफ भनेको पनि के त अगाडि, चारवटा। ल, चारवटा। आफ भनेको नि अगाडि। तोक आफू खासै हो भन्यो भने पनि सिधा अगाडि जानुहोस्। तोकफारो खासे पनि सिधा अगाडि जानुहोस्। फारो यगेछ फारो खासे सिधा जानुहोस्, सिधा जानुहोस्। छिकजिन भन्यो भने नि सिधा जानुहोस् भनेको। ल, यति कुरा आफैलाई चाहिँ धेरै यति कुरा याद गर्नु, यिनीहरूले झुक्क्याउन सक्छ। ल, अब के त आफू खाया दे। अब 4 नम्बरमा के त? नेपालीमै भन्नु न त, यो के भन्नुपर्छ? कतातिर जानुपर्छ? यो माथितिर, देब्रेतिर, अगाडितिर, यो चाहिँ
तलतिर। तलतिर, तलतिर।
तलतिर। यसको चाहिँ तलतिर भन्ने चाहिँ झर्नुहोस् भन्ने चाहिँ यस्तोमा ओह्रालो झरेको छ भने तलतिर हुन्छ। यसको त पछाडि हुन्छ। यो अगाडि भएपछि हेर्नु त, यो सिधा अगाडि हो नि त, अगाडि भएपछि त्यो के हुनु पर्यो? पछाडि हो नि।
पछाडि।
यसलाई पछाडि नक्सा पनि चिन्नुपर्छ है पछि। पछाडिलाई कसरी भन्ने कोरियनमा? कसरी भन्ने? पछाडि भने के हो? खै त माथि पढेको हामीले, खै त अनि? ए।
थुई भन्छ।
थुइरो, थुइरो, थुइरो।
खाया दुई।
खाया।
पछाडितिर।
खाया दे, थुइरो खाया दे, पछाडितिर जानै पर्छ। ल, यति बुझ्नुभयो? यो नक्साहरू आउँछ नि, यस्तोहरूले धेरै झुकाउँछ नि, याद गर्नु राम्ररी है त। यो सिधा अगाडि हो भने यसको उल्टो पछाडि हो। तलतिर भने चाहिँ यसको उल्टो चाहिँ यो माथितिर भयो भने यो बाण तल देखायो भने तलतिर भन्ने हुन्छ। यसरी झुक्किनु हुँदैन। ल, नबुझ्नु भएको केही छ त?
सिधा अगाडि जानुलाई कति धेरै भन्नु त भन्दो रहेछ। यति याद गर्नुभयो भने तपाईँलाई झुक्काउँदैन। अब क्वेसनमा चाहिँ आफूरो देखाएर उता लिसनिङमा या त के त उसमा चाहिँ बोल्नेमा चाहिँ फारो खासे छिक्जिङ खासे भन्यो भने ला आफ त आएन भनेर सुनिबस्छौँ नि हामीले, होइन? यति धेरै कुराहरूले झुक्काउन सक्छ। ल, नबुझ्नु भएको केही छ? छैन है। अब हेर्नु त, खाल्लो र चाहिँ वाङमिन बिचमा चाहिँ कुराकानी भइरहेको रहेछ। अब वाङमिनले के भन्छ, के त खाल्लोले के भन्छ, वाङमिन सी, वाङमिनजी के भन्छ, अधि खा वाङमिन सी अधि खायो, वाङमिनजी कहाँ जानुहुन्छ, कहाँ जानुभएको भन्नु खोजेको। मादुसी फाङे खायो, मादुसीको कोठामा जान्छु, मादुसी फाङ अधि 있어요। के त मादुसीको कोठामा जाने, तर मादुसीको कोठा कहाँ छ भने मादुसी फाङुन युगेसिल आफै 있어요। मादुसीको कोठा चाहिँ युगेसिल भनेको के? के हो?
आराम गर्ने कोठा।
आराम कोठा बिर्सिनु भएन नि, फेरि धेरै भयो नि यसको। के त आराम गर्ने कोठाको छेउमा चाहिँ उसको के छ, कोठा छ अरे। इछुङरो खाया दुई तलातिर जानै पर्छ, दुई तलातिर जानुपर्छ। खोमा भयो, thank you, उसले बाटो देखाइदियो त्यही भएर thank you भन्यो। अब हेर्नुहोस् है। अब सुनौ है।
1. 자,
왕민 씨, 어디 가요?
마두 씨 방에 가요. 마두 씨 방은 어디에 있어요?
마두 씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요. 고마워요.
के छ अरे, दुई तलातिर जानुपर्छ। के गर्नु के अरे, दुई तलामा छ, त्यता दुई तलातिर जाने। रो र उरो कसरी लाउने भन्ने त सिकाएको हो हामीलाई यहाँनिर। त्यहीतिर दुई तलातिर जानुहोस् भन्दा इच्छिङरो खाया हो। रो र उरोको प्रयोग सिकाइरहेको छ है हामीलाई, अरू त होइन। अब हेर्नु त, वाङमिन सिनुन अदिए खायो। ल एन्सर गर्नुहोस् मलाई। वाङमिन सिनुन अदिए खायो। ल वाङमिन छु अधि खायो, एन्सर 대답해 보세요।
마두씨 방에 가요.
방에 가요.
हो, 맞아요। तर यसरी भने राम्रो। वाङमिन 씨는 마두씨 방에 가요 भनेर भन्न सकिन्छ मजाले। त्यो चाहिँ फर्मल एन्सर भयो नि त। अब 마두씨의 방 몇 층에 있어요 भनेको के त?
मादुसीको
कोठा नम्बर, कोठा नम्बर।
उहुँ।
ए, कोठा कति तलामा छ?
कोठा चाहिँ कति?
तलामा छ।
कोठा नम्बर होइन, बन हो भन्ने आउँछ कोठा नम्बर हुँदा त, अथवा हो भन्ने आउँछ। त्यस्तो होइन कि मादुसीको कोठा चाहिँ कति तलामा छ? एन्सर 대답해 보세요।
마두씨의 방은 2층에 있어요.
맞아요। 마두씨 방은 2층에 있어요। दुई तलामा छ हो। यसरी 2층에 있어요 मात्रै भन्यो भने अलिक इन्फर्मल छोटकरीमा बोले जस्तो भयो नि त। ल अब बनाउनुहोस् यहाँ। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेर भन्दैछ। वार्तालाप गरौँ त ल, के भनेर रहेछ यहाँनिर। नक्सामा उनीहरू बोल्दैछ युगेसिल खन्नप्यन वेन्चोकलाई चाहिँ कसरी प्रयोग गरे। अति खायो, कहाँ जानुहुन्छ, कहाँ गएको? थियान्सी पाङे खायो, थियानको फाङ कोठामा गएको, जाँदैछु, जान्छु। थियान्सी फाङ अदि 있어요। थियान अदि खायो, कहाँ जानुभएको भने थियान्सीको कोठामा गएको। थियान्सीको कोठा कहाँ छ? थियान्सी फाङ 휴게실 건너편에 있어요। 오른 होइन 왼쪽으로 왼쪽 भनि हेर्नुहोस् त, 왼쪽 भन्नुहोस् त एकचोटि। 왼쪽।
왼쪽।
왼쪽, 왼쪽 भनेर भन्नुपर्छ है प्रोनाउन्स गर्दा। 왼쪽으로 가야 돼요। के गर्नुपर्छ अरे? देब्रेतिर जानै पर्छ।
जानै।
ओके, अनि देब्रेतिर जानुपर्छ भने अब तल्लोलाई बनाउँदा हामी ल सेम माथि जस्तै बनाउन न त। ल, अदि खायो भनेर प्रश्न गरेँ मैले माथि। ल, उदाहरणमा जस्तै बनाउन न त। ल, ठ्याक्कै के बनाऊ सुरुमा? अदि।
अदि खायो।
अदि खायो भनेर एउटाले सोध्छ। कसले सोध्छ? गाले सोध्छ। अब नाले के भन्छ? ना गा नाले के भन्छ? कसको कोठामा जाने? तियान जसको पनि हुन्छ।
तियानसी।
फुल्फाको कोठामा जाने भनौँ न त। ल, फुल्फा यो त फुल्फासी।
방에 가요.
फुल्फासी 방에 가요। अब के सोध्नु पर्यो?
फुल्फासी
어디에
방
방은 어디에 있어요?
어디에 있어요? प्रश्नवाचक। अब भन्नुहोस्, अब भन्नुहोस्, ल बनाउनुहोस् तपाईँहरूले।
फुल्फा씨 방은 계단 옆에 계단 옆에 있어
계단 옆에
있어요.
있어요.
오른쪽으로 가야 돼요.
오른쪽으로 가야 돼요. ल, 오른쪽으로 가야 돼요. यसरी बनाउनु पर्यो नि त। हेर्नु त कसरी रे, यसरी चाहिँ ठ्याक्कै उता उसमा जस्तै हामीले बनाउन सिक्यौँ। ल ल, एकजनाले पढ्नु त, यो पालो पालो पढ्नु त। गा र नाको पढ्ने एकजनाले। ल जुन त भन्नु, अदि खायो भन्नु। यो फुल्फाले पढ्ने होइन, यो चाहिँ फुल्फा हो, एक नम्बरको फुल्फाले सोध्नु त।
अदि खायो? अदि에 가요।
फुल्फा।
अदि खायो, अदि हो। यहाँ एउटा कुरा, अदि खाए पनि भन्न सकिन्छ। यो लेख्दा चाहिँ प्राय अदिए खायो भन्न सकिन्छ, बोल्दा चाहिँ अदि खायो नै प्राय युज हुन्छ। तर अदिए किताबको अनुसार अब अदिए नै भन ल, अदिए खायो ल भन्नुहोस्।
फुल्फा씨 방에 가요. फुल्फा씨 방은 어디에 있어요?
अदिए 있어 बोलेको जस्तै गर्नु न। अदिए 있어요 होइन, यहाँ प्रश्नवाचक आइसकेपछि फुल्फासी 방은 어디에 있어요 भनेर सोधे जस्तै गर्ने। अनि फुल्फासी 방은 계단
어디에 있어요?
방 계단 앞에 있어요.
यो पनि
오른쪽으로 가야 돼요.
오른쪽으로 가야 돼요. हो, त्यसरी यसरी बोल्ने पनि पर्यो है। अब तपाईँहरूको स्किल टेस्ट हुन्छ नि, बोल्नुपर्छ नि। किन कोरिया जान चाहन्छौ भन्ने।
계단 भनेको
भर्याङ हो, 계단 भनेको भर्याङ हो। ल, वर्ड मिनिङ लेख्नु ल।
सादरी सादरी भने भर्याङ होइन?
सादरी भनेको चाहिँ त्यो भनेको भर्याङ यस्तो हो कि यो खेदान भनेको चाहिँ यो घरतिर चढ्ने सिँढी हुन्छ नि, खेदान भनेको सिँढी, सिँढी।
सिमेन्टको।
सिँढी भनेको घरको तल तल माथि माथि चढ्ने सिँढी हुन्छ, त्यस्तोलाई चाहिँ खेदान भन्छ। अनि सादरी भनेको नि भर्याङ हो, तर सादरी भनेको चाहिँ त्यो यस्तो खालको सादारी क्या, यस्तो यस्तो, अनि यहाँ मान्छे त्यो टेकेर गएर माथि अग्लो ठाउँमा कामहरू गर्छ नि, बुझ्नुभयो?
हजुर म्याम।
हो, सादारी चाहिँ यस्तो भर्याङ हो, फरक छ है। भर्याङ त भर्याङ नै, तर यो खेदान भनेको चाहिँ सिँढी हो, घरको सिँढीहरू तला तला त्यस्तो हो सिँढी खेदान भनेको चाहिँ। सादारी भनेको चाहिँ यो चाहिँ यस्तो सादारी जो काम गर्नेहरूले बोकेर पनि हिँड्न मिल्छ, कम्पनीमा पनि हुन्छ, जहाँ पनि हुन्छ। अग्लो अग्लो ठाउँमा चढ्नलाई यो भर्याङ राखेर चढ्दै मान्छे यहाँनिर टेक्दै टेक्दै चढ्दै जान्छ। ओ, यो चाहिँ नि सादारी हो भने खेदान भनेको घरको सिँढी हो। यो बिल्कुल फरक छ। भर्याङ चाहिँ दुइटालाई भर्याङ भन्दा चाहिँ फेरि उस्तै सुनिँदो रहेछ। ल, बुझ्नुभयो?
हजुर म्याम।
ओके, अब हेर्नु नि यहाँ तलतिर के भनेको छ। यो च अनि यो के त, यो चाहिँ ज, च र छ को प्रोनाउन्स कसरी गरिन्छ भनेर सिकाएको छ यो। सुनौँ न त हल्का हामीले 93।
인, 자, 짜, 차, 조, 쪼, 초, 이, 자주, 짜다, 치마.
छाजु। यो ज चाहिँ यो ज हो, तर सुरुमा आउँदा छ भनिन्छ। यो छलाई चाहिँ छाजु भनेर भनिन्छ भने अब जस्तो यो छलाई चाहिँ अलिकति कम फोर्स लगाएर छाजु भनिन्छ भने छिमा छि, यो ओरिजिनल छलाई चाहिँ धेरै फोर्स लाएर धेरै पावर लगाएर चाहिँ के गरिन्छ, अलिकति स्ट्रङ्गेस्ट यहाँ भनेको छ नि, विथ स्ट्रङ्गेस्ट भनेको अलिकति पावरफुल तरिकाले छ छ छिमा। अब छाजु भनिन्छ भने छाजु भनिन्छ भने छिमा, यसरी चाहिँ धेरै फोर्स लाएर प्रोनाउन्स गरिन्छ भनेको। अब यत्रो प्रोनाउन्सहरू यो जान्दा त धेरै राम्रो हो अहिले नै, तर अब अहिले तपाईँहरूले जानेको चाहिँ राम्रो हो, तर अब अहिले बुझ्नुहुन्छ त्यति धेरै फरक छुट्याउनु सक्नुहुन्न तपाईँहरू बिस्तारै। तर यहाँ हेर्नु त, अब अबको भोकाबुलरी टूमा शब्द मिनिङहरूको टूमा इदोङ दोङसा। इदोङ भनेको धेरैचोटि पढ्यौँ, के हो इदोङ भनेको?
चलायमान।
맞아요। चलायमान भनेको मुभमेन्ट, चल्ने के, स्थानान्तरण पनि भनेर अस्ति हामीले सर्नु सार्नु स्थानान्तरण भन्ने पनि लेख्यौँ। अनि यसरी ठाउँ उसको स्थान अनुसार चाहिँ फरक। चलायमान। थोङ्सा भनेको के त?
क्रिया।
क्रिया, क्रिया या भर्ब। चलायमान क्रियाहरूको बारेमा हामीले यहाँ पढ्ने रहेछौँ। अब हेर्नु त, नेरियाखादा भनेको के? यहाँ एउटा
जानु।
कुरा याद गर्नु ल, यहाँनिर चाहिँ नेरियाखादा भनेर ओह्रालो गएको छ, नेरियाओदा भनेर पनि यहाँ ओह्रालै आएको छ, तर यो नक्सामा कन्फ्युज हुन्छ क्या तपाईँहरू। एउटा नक्सामा यो कता जाने भन्ने यो यस्तो खालको नक्सा आउन पनि सक्छ कि इक्जाममा, फेरि यो झुक्काउन सक्छ। यसको लागि म तपाईँहरूलाई बेस्ट आइडिया दिन्छु। के दिन्छु भने, के हो भने यहाँ हेर्नु त, एउटा कुरा यहाँ तल एउटा एस भनेको लेखेको छ नि, एस भनेको चाहिँ स्पिकर। यहाँतिर यहाँ पनि एस छ, यहाँ पनि एस छ, एस छ, एस छ, यो एस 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 देख्नुभयो नि। यो एस भनेको चाहिँ स्पिकर, ह्वाजा, वक्ता। ह्वाजा भनेको वक्ता हो। वक्ता भनेको के हो भनेपछि बोल्ने मान्छे क्या।
आराम।
हजुर।
हराउने मान्छे होला।
हो, अराउने मान्छे या त बोल्ने मान्छे। वक्ता भनेको बोल्ने मान्छे, अर्याउने मान्छे। हेर्नु, अर्याउने भन्दा पनि के त, बोल्ने मान्छे, अर्याउने मान्छे नै भनेर पनि बुझौँ ल। एस भनेको स्पिकर, वक्ताले जतातिर भन्छ त्यो आधारमा हेऱ्यौँ भने मात्रै हामीले बुझिन्छ, नत्र यो वक्तालाई नहेरिकन ओल्लाखादा सादा यताउता हामी बुझ्न सक्दैनौँ। सुरुमा वक्तालाई हेर्ने, उसले के भन्दैछ त, उसले उसलाई अराएको अनुसार बुझ्नु पर्यो नि त। त्यही भएर यो अलिकति कन्फ्युजन हुन पनि सक्छ। त्यही भएर यहाँ हेर्नुहोस् त, अब यो वक्ताले भन्दा त यसले माथि बसेर उँधो पठाउँदा त उसलाई के भन्छ भन्दाखेरि जानु, ओर्लेर जानु भन्छ नि त। ओर्लेर जाऊ, तलतिर जाऊ भन्नु पर्यो नि माथि के त बसेको मान्छेले। त्यही भएर नेरिया खादा भनेको के त? तलतिर ओर्ले, तलतिर भन्दा पनि के त? ओर्लेर जानु, ओर्लेर जानु। अब त्यसो नेरिया ओदा भनेको यसले के भन्नु पर्यो? उसलाई कराउनु पर्यो भने ओर्लेर आउनुहोस्, तलतिर आउनुहोस्, ओर्लेर आउनुहोस्, ओर्लेर आउनु। ल, बुझ्नुभयो? केही कन्फ्युजन छ त? कन्फ्युजन हुन सक्छ, त्यही भएर यो स्पिकरलाई नहेरी कन्फ्युज हुन्छ, यसलाई हेरेर मात्रै भने। यसले तलतिर पठाउँदा त के भन्यो? तलतिर ओर्लेर जाऊ, के त ओर्लेर झर, तलतिर ओर्लेर जाऊ भन्नु पर्यो। त ऊ तल बसेको छ भने फेरि ओर्लेर आऊ भनेर माथि हुनेलाई अर्याउनु पर्यो। हो, यसरी। अब यसले यहाँनिर अर्को ठाउँमा यो स्पिकरले के अराइरहेछ? भित्र यो घर हो, यो घरको भित्रतिर उसले पठाइरहेछ, घरको भित्रतिर पठाइरहेछ भनेको के त? दुर खादा, दुर खायो भनेर उसले उसलाई अराउँदाखेरि यो मान्छेलाई के भन्नु पर्यो? यो यसले स्पिकरले अर्याउने मान्छेले उसलाई अराउँदा के भन्नु पर्यो? दुर भन्ने।
भित्र।
दुर खादा भनेको भित्र जानु। अब दुर ओदा भनेको
भित्र आउनु।
भित्र आउनु। भित्र आउनु। अनि त्यसपछि यता ओल्ला खादा भनेको के त?
माथि चढेर जानु।
चढे।
चढेर अर्थात् उकालो जानुलाई के त? उक्लेर जानु। यो उक्लिँदै उक्लिँदै सिँढीमा यस्तो खेदानमा, यही हो खेदान भनेको। उक्लेर जानु, उक्लेर जानु भनेको ओल्ला खादा। अब ओल्ला ओदा भनेको?
उक्लेर आउनु।
ओल्ला ओदा भनेको के त? उक्लेर आउनु अथवा ओर्लेर आउनु भनेपछि
ओर्लेर होइन।
ओर्लेर आउनु अथवा उक्लेर, उक्लेर भन्दा नि अझ ओर्लेर भन्नु नै बेस्ट हुन्छ।
ओर्लेर।
तलतिर आउनु है।
माथि जानु।
होइन, ओ के गर्नु त? आउनु नै हो, उक्लेर आउनु नै हो यो। ओ यसरी कन्फ्युज नहुनु होला, नहुनु होला, कन्फ्युज यसरी हुन्छ। यो राम्रो ध्यान दिएर हेर्नुपर्छ है। यो उक्लेर आउनु नै हो, किन भन्दा स्पिकरले बोलाइरहेको छ नि त, उक्लेर माथि आऊ भनेर भन्नु पर्यो नि त, उक्लेर माथि चढेर आऊ भनेर भन्नु पर्यो भने त के भन्नु पर्यो? उक्लेर के त? आउनु। ल, अब यतापट्टि फेरि अराउँदैछ वक्ताले, बाहिर जानु भन्दैछ उसलाई, बाहिर पर यो घर भयो, घर बाहिर जानु। के भन्नु पर्यो यसलाई? नागादा भनेको बाहिर, बाहिर निस्कनु। यो वर्ड मिनिङ सबै आउँदो गर्नुपर्छ है। नाओदा भनेको
बाहिर।
बाहिर आउनु।
हो, बाहिर आउनु। ओदा भनेपछि आउनु हो नि त, त्यही भएर बाहिर आउनु। बाहिर आउनु। ल, बाहिर आउनु। यसरी यति कुरा कन्फ्युज नभइकन मजाले अब यो तलको चिज, तलको यस्तो यस्तो नदिकन परीक्षामा आयो भने र अप्सनहरू दियो भने झुक्किन्छ क्या, कता हो कता जस्तो लाग्छ। त्यही भएर राम्रो यो सुरुमा स्पिकरलाई हेर्ने, वक्तालाई हेर्ने, अनि गेस गर्ने, अनि फेल खाँदैन है। यो नक्सा चाहिँ एकदम यसरी झुक्काउँछ नि। नबुझेको केही छ त?
यो नेरिया खादा र नेरिया ओदा चाहिँ ऊ हो म्याम, अपोजिट हो।
हो, अपोजिटै हो, अपोजिट जस्तै हो। अब यो वक्ताले माथि बसेर तलतिर जाऊ भन्नुलाई तल पठाउँदा खादा, यता माथिदेखि तल जाऊ भन्यो, फेरि ऊ चाहिँ तल बसेको छ, त्यसपछि माथि हुनेलाई आऊ, अपोजिट नै हो।
यो भनेको खादा, नेरिया खादा भनेको चाहिँ के त? ओर्लेर आऊ, ओर्लेर आउनु।
반대말।
फान्दे अपोजिट भने जस्तै जानु र आउनु भनेको के त? अपोजिट नै हो नि त, विपरीत त्यस्तै नै हो, अपोजिट नै भन्न मिल्छ। यही नक्सा हेरेर पनि हामीले चाहिँ के गर्न सकिन्छ त? भन्न सकिन्छ, किनभने यो मान्छे सुरुमा माथि बसेको छ, यता अर्कोमा तल बसेको छ, यो अपोजिट नै हो, विपरीत के त विपरीत नै हो। त्यही भएर यो मान्छेलाई वक्तालाई हेर्नुभयो भने अनि कन्फ्युज हुँदैन। ल।
मैले त भिडियोमा देखेको थियो, नेर्य खादा र ओल्ला खादा चाहिँ अपोजिट देखाएको थियो अनि।
अपोजिट अब त्यस्तै हो भने त अपोजिटै हो, यिनीहरू सबै अपोजिट, त्यो मात्रै होइन कि यहाँ पनि खादा र ओदै छ नि त, यो माथि यिनीहरू एउटै हो कि अपोजिट सबैलाई नै भन्न मिल्छ, त्यति मात्रै होइन। अब यो मान्छे हेर्नु त, यो मान्छे के त दूर भित्र आउनु अनि भित्र बाहिर के त निस्कनु, यहाँ सबै भित्र आउनु निस्कनु छ नि, यसरी हेर्ने भने सबै अपोजिट नै जस्तो नै हो हुन चाहिँ। किन भन्दा अब यहीँ पनि हेर्नु न त, यसलाई चाहिँ नागादा बाहिर जानु भनेर के गर्दैछ, पठाउँदैछ, के त बाहिर ऊ निस्किँदैछ, फेरि के गर्दैछ यता बाहिरतिर आउँदैछ। अनि यसरी हेर्दाखेरि अपोजिट जस्तै सबै देखिन्छ, तर त्यो बुझिराख्नु पनि पर्दैन खासै, यो अपोजिट हो कि होइन भनेर नबुझे पनि हुन्छ। यत्तिकै मेन चिज यसलाई मात्रै हेर्नुहोस्, वक्तालाई मात्रै हेर्नुहोस्। वक्तालाई हेऱ्यो भने फेल खाँदैन क्या कुन चित्र हो भनेर। त्यही भएर अपोजिट भन्ने त्यो याद नगरे पनि हुन्छ, त्यो आउँदैन पनि त्यस्तो परीक्षामा अपोजिट हो कि होइन भन्ने पनि आउँदैन त्यतातिर होइन कि यो नक्साहरू यही र अनि यो वक्तालाई मात्रै याद गर्नुभयो भने हुन्छ। हुन्छ।
हुन्छ म्याम।
ओके। चित्रहरू त्यही भइहाल्यो। त्यसपछि खन्न खादा भनेको के त? खन्न
बाटो क्रस गर्ने।
पार गर्नु। खन्न खादा भनेको त के त? पार, बाटो पार गर्नु भनौँ न, वारीदेखि पारी जानु, जेब्रा क्रसहरू जानु, त्यसपछि आकाशे पुलहरूबाट तर्नु, पार गर्नु। ल, खन्न खादा भनेको बाटो पार गर्नु। त्यसपछि होइन्ताङ बोदो, होइन्ताङ बोदो भनेको के?
Zebra cross.
Zebra cross, zebra cross. त्यसपछि युक्यो भनेको?
आकाशे पुल।
आकाशे पुल। आकाशे पुलदेखि पनि अब वारीदेखि पार जानुलाई खन्न खादा नै भन्छ। जेब्रा क्रसबाट पनि वारीदेखि पारी गएर बाटो तर्नुलाई नै खन्न खादा नै भन्छ। यो दुइटैलाई किन यहाँ सँगै चित्र दिएको त? यहाँदेखि कुनै मान्छे चढेर यसरी पारी जानलाई पनि खन्न खादा भन्छ। यहाँ जेब्रा क्रसदेखि मान्छे पारीतिर तरेर जानुलाई नि खन्न खादा भनेको बाटो पार गर्नु, क्रस गर्नु, यसलाई खन्न खादा भन्छ है। अब यहाँ तल हेर्नु त, ओक्साङ भनेको याद छ?
छत।
छिया भनेको अन्डरग्राउन्ड भइहाल्यो, छिया भनेको अन्डरग्राउन्ड। त्यसपछि खुन्छ भनेको
नजिक।
सागरी भनेको हिजै लेखेछ।
चौबाटो।
सा भनेको चार, अब करी भनेको बाटो। अरू यो बिचमा आएर मात्रै गरी भयो, सागरी भनेको यो अगाडि आयो भने चाहिँ फेरि करी हुन्छ, करी भनेको बाटो भने सागरी भनेपछि यो ग क भनी के त भनिन्थ्यो, भनिन्छ। बाटोलाई चाहिँ के भन्छ, खरी पनि भन्छ, कतिले करी पनि, उनीहरूको प्रोनाउन्स अनुसार। के त सा भनेको चार, खरी बाटो, चौबाटो, माथु भनेको माड भइहाल्यो। ल। ओके। अब के छ यहाँ तल?
오세요 यति पढिसकेर भोलि 오세요 थालिदिने होला। 그림을 보고 대화를 완성하세요 भनेको के त? के त भनेको? खै त भन्नुभयो?
वार्तालाप गर्नु।
चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेर भन्दैछ। अब यहाँ माथि उसमा गरे जस्तै, अघि हामीले गरे जस्तै हेर्नु त। 아지자 씨는 어디에 있어요? आजिजा चाहिँ कहाँ छ भनेर चाहिँ नि गाले सोधेछ। त्यसपछि नाले भन्छ, 2층에 있어요। अब यहाँ उकालो जानुलाई के भन्छ? 2층 के भन्छ? के भन्छ उकालो जानुलाई?
올라 올라가다।
올라가다। 2층으로 के त दोस्रो तलामा छ, अब 올라가세요 भन्न सक्यो। 올라가세요 भन्न सक्यो। अब यतापट्टि 은행 어디에 있어요 भनेर भने, 은행 ब्याङ्क चाहिँ कहाँ छ अरे? 건너편에 있어요 भनेको ब्याङ्क चाहिँ के, 건너편 भनेको के त?
पारिपट्टि।
पारिपट्टि छ अरे। कसो गर्नुहोस् अब? कसो गर्नुहोस् रे? अघि हामीले एउटा हेरेको थियौँ नि, 건너가다। 건너가세요 भनेको के गर्नुहोस्? पारिपट्टि के त बाटो क्रस गर्नुहोस्। 건너가세요, पारिपट्टि बाटो क्रस गर्नुहोस्। अब यहाँनिर यसलाई चाहिँ अब 화장, अर्को पनि हेरौँ, 화장실이 어디에 있어요? टोइलेट कहाँ छ? 1층에 있어요. एक तलामा छ। अब 1층으로 내려오세요। यसरी उरो रो उरो लाएर पनि यहाँ बोल्न सकिन्छ है, तर पछि अझै अभ्यास छ, त्यहाँ पनि आउँछ। 1층에 있어요, 1층으로 내려오세요 भन्न पनि सकिन्छ, जसरी भने नि हुन्छ। तर यहाँ चाहिँ हामीले रो उरो चाहिँ लाएनौँ, लाउन मिल्छ यहाँ पनि है। अनि त्यसपछि 화장실이 어디 있어요? टोइलेट कहाँ छ? 1층에 있어요. एक तलामा छ। अब यसले के भन्नु पर्यो? के भन्नु पर्यो? यो चित्र के हो त?
내려가세요।
होइन, ऊ तल बसेपछि के भन्नु पर्यो?
내려와।
सेयो भन्नु पर्यो नि त। 내려와요 भन्न पनि मिल्छ। 내려와요 भन्यो भने तल आउनुहोस् भनेको हो, तर यहाँ हामीले चाहिँ उच्च भाषा फर्मलमा पढ्नु पर्ने भएकोले गर्दा, किताबमा पनि त्यही हुने भएकोले गर्दा 내려오세요। अब 부엉 씨 어디 있어요? तीन तलामा छ अरे। पुवङसी तीन तलामा छ। अब यो मान्छेले के भन्नु पर्यो? के भन्नु पर्यो?
올라오세요।
फुलपाल बुझ्नुभयो नि? कन्फ्युज भयो?
होइन म्याम, बुझिरहेको छु, म ड्युटीमा छु, त्यही भएर।
हजुर, मैले बुझिनँ। 올라오세요, माथितिर आउनुहोस्। ल, उक्लेर यसो भन्नु, उक्लेर के त, उक्लेर आउने कुरालाई चाहिँ 올라, के त, खादा भयो। अब यसरी माथि यसरी चढेर जाने कुरालाई चाहिँ के त, के त, उक्लेर जाने कुरालाई फेरि के त, उक्लेर जानुहोस्। यसरी। ल, यसरी रो र उरो लगाएर पनि हामीले भन्न चाहिँ मिल्छ है, तर अहिले हामीले लाएनौँ। यहाँ जस्तो फर इक्जाम्पल 2층에 있어요, 2층으로 올라가세요 भन्न सकिन्छ। 건너편에 있어요, 건너편에 있어요, के त, 그쪽으로 अथवा 저쪽으로 건너가세요 भनेर यसरी भन्न पनि मिल्छ। अलि तल प्र्याक्टिस गराएको छ।